विचार मुन्टो तान्ने कन, मुन्टो तान्ने कन, मुन्टो तान्ने कन, म पनि अदोसौ विचार मुन्टो तान्ने कन।
अत्याचार तम्रै हुन्छ, तमी पस्छौ बन,
तमी पस्छौ बन, अत्याचार तम्रै हुन्छ, तमी पस्छौ बन। तमी पस्छौ बन।
कसरी सल्टाउनु पर्छ राजनीति मुद्दालाई?
राजनीति मुद्दालाई कसरी सल्टाउनु पर्छ राजनीति मुद्दालाई? राजनीति मुद्दालाई कसरी सल्टाउनु पर्छ राजनीति मुद्दालाई?
म पनि लड्छु यार खेला।
म पनि लड्छु यार खेला।
भोरो भोर्या केश माल जान्या सन्तालीका भोरो भोर्या केश।
छोरा मान्छे खुट्टाइरहेको छु, मिलेका छैनन्।
भोरो भोर्या केश माल जान्या सन्तालीका भोरो भोर्या केश। परदेशका मान्छेलाई मोट्या बेस। लाई मोट्या बेस कर्णाली प्रदेशका मान्छेलाई मोट्या बेस। हाउडी काली कोट सञ्चय छैके दर्शन गरे हाउडी काली कोट। हाउडी काली कोट सञ्चय छैके दर्शन गरे हाउडी काली कोट।
बिचमा
कसरी बगाउने काली कोट्या काली कोट्या कसरी बगाउने। क्या भनी बगाउने काली कोट्या काली कोट्या क्या भनी। क्या भनी बगाउने काली कोट्या काली कोट्या क्या भनी बगाउने। संस्कृति जगाउने सुनसरा खाया भने संस्कृति जगाउने। गाउने काख बसी गाउने। काख बसी गाउने बट्टा कन ल्याउनु नाइका काख बसी गाउने। काख बसी गाउने बट्टा कन ल्याउनु नाइका काख बसी गाउने। संस्कृति जगाउने मेरो क्या कुनीको भयो संस्कृति जगाउने। संस्कृति जगाउने तम्रो क्या कुनीको छ क्या संस्कृति जगाउने। संस्कृति जगाउने तम्रो क्या कुनीको छ क्या संस्कृति जगाउने।
राउनेले राउँदैछन् कसरी अगाडि जाने, राउनेले राउँदैछन्।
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 ए सर, लाइनको भागो है,
अगाडि जाने, राउनेले राउँदैछन्।
कसरी अगाडि जाने, राउनेले राउँदैछन्। राउँदैछन् सुनसरालाई बाटो दिने, पछाडि आउँदैछन्।
पछाडि आउँदैछन् सुनसराले बाटो दिने, पछाडि आउँदैछन्।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
त्यो त भएकै छ गुरु गर विद्या सर, त्यो त भएकै छ।
ओ मन मनाई मन मोटाउ हुने चलन रहेकै छ।
विद्या सर, त्यो त भएकै छ।
चलन रहेकै छ मन मनाई मन मेटाउने चलन रहेकै छ।
चलन रहेकै छ मन मनाई मन मेटाउने चलन रहेकै छ।
चलन रहेकै छ मन मनाई मन मेटाउने चलन रहेकै छ।
चलन रहेकै छ मन मनाई मन मेटाउने चलन रहेकै छ।
चलन रहेकै छ मन मनाई मन मेटाउने चलन रहेकै छ।
बाइजाउ परे बन गाई भैँसा भैँसाले लैजाऊ बाइजाउ परे बन।
बाइजाउ परे बन गाई भैँसा भैँसाले लैजाऊ बाइजाउ परे बन।
बाइजाउ परे बन गाई भैँसा भैँसाले लैजाऊ बाइजाउ परे बन।
बाइजाउ परे बन गाई भैँसा भैँसाले लैजाऊ बाइजाउ परे बन।
बाइजाउ परे बन गाई भैँसा भैँसाले लैजाऊ बाइजाउ परे बन।
बिचौलाई बोलिने बिचौलाई नखेर लाग्यो बिचौलाई बोलिने।
बिचौलाई बोलिने बिचौलाई लाग्यो बिचौलाई बोलिने।
हिउँचोलीका डाँफ्या माल चढाउँदो भत्भताइजा हिउँचोलीका डाँफ्या।
हिउँचोलीका डाँफ्या मुख चढाउँदो भत्भताइजा हिउँचोलीका डाँफ्या।
हिउँचोलीका डाँफ्या माल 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 चढाउँदो भत्भताइजा
हिउँचोलीका डाँफ्या माल चढाउन पर्वताइका हिउँचोलीका डाँफ्या।
हिउँचोलीका डाँफ्या माल चढाउन पर्वताइका हिउँचोलीका डाँफ्या।
मेरा लागि साप्या मालामै मोतिया हामीलाई मेरा लागि साप्या।
मेरा लागि साप्या मालामै मोतिया हामीलाई मेरा लागि साप्या।
मेरा लागि साप्या मालामै मोतिया हामीलाई मेरा लागि साप्या।
हिउँचोलीको हिउँ त कसैले खाएका छन् के हिउँचोलीको हिउँ त।
हिउँचोलीको हिउँ त कसैले खाएका छन् के हिउँचोलीको हिउँ त।
हिउँचोलीको हिउँ त कसैले खाएका छन् के हिउँचोलीको हिउँ त।
हिउँचोलीको हिउँ त कसैले खाएका छन् के हिउँचोलीको हिउँ त।
हिउँचोलीको हिउँ त कसैले खाएका छन् के हिउँचोलीको हिउँ त।
हिउँचोलीको हिउँ त कसैले खाएका छन् के हिउँचोलीको हिउँ त।
लैलैबाट ल्याउ त कालीकोटा भेट भएको लैलैबाट ल्याउ त।
हेलो,
लैलैबाट ल्याउ त कालीकोटा भेट भएको लैलैबाट ल्याउ त।
कहाँ हुनुहुन्छ? देखि त
लैलैबाट ल्याउ त कालीकोटा भेट भएको लैलैबाट ल्याउ त।
फोटो सोटो खिच्ने न त्यहाँबाट। अलि अगाडि आएर भित्र आएर फोटो खिच्नु है।
घरछाल पुग्यो हिउँ पग्याएको पानी।
हिउँ बग्याको पानी बगेर घरछाल पुग्यो हिउँ बग्याको पानी।
हिउँ बग्याको पानी बगेर घरछाल पुग्यो हिउँ पग्याएको पानी।
बग्याको पानी बगेर घरछाल पुग्यो हिउँ बग्याको पानी।
कसो गरौँ नानी कहिले जुवाई रिसाउँछन् के कसो गरौँ नानी।
कसो गरौँ नानी कहिले जुवाई रिसाउँछन् के कसो गरौँ नानी।
कसो गरौँ नानी कहिले जुवाई रिसाउँछन् के कसो गरौँ नानी।
कसो गरौँ नानी कहिले जुवाई रिसाउँछन् के कसो गरौँ नानी।
कसो गरौँ नानी कहिले जुवाई रिसाउँछन् के कसो गरौँ नानी।
एक पुल गाईकन एक पुल पलडिकन एक पुल गाईकन।
एक पुल गाईकन एक पुल पलडिकन एक पुल गाईकन।
एक पुल गाईकन एक पुल पलडिकन एक पुल गाईकन।
एक पुल गाईकन एक पुल पलडिकन एक पुल गाईकन।
एक पुल गाईकन एक पुल पलडिकन एक पुल गाईकन।
एक पुल गाईकन एक पुल पलडिकन एक पुल गाईकन।
घरका साइकन सुझाइ सम्झाइ आएकी छौ घरका साइकन।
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 गीत गाई आए भला त भला।
भन्न त भन्या हुन् जाबडिया गीत गाई आए भन्न त भन्या हुन्।
भन्न त भन्या हुन् जाबडिया गीत गाई आए।
संस्थाले सहयोग गरेको छैन, कोही राज्यबाट हामीले सहयोग पाएका छैनौँ। तर पनि अहिले 2.5-3 वर्ष मैले यो यो संस्थामा लगभग 3 वर्ष जति उपाध्यक्ष काम गरेँ, अहिले लगभग 2.5 वर्ष जति पछि अध्यक्ष काम गरिराखेको जस्तो पनि कुनै मन्त्रालयसम्म पुग्दा र हात जोड्दा पनि तर मन्त्रीको पनि पावर यसमाथि लागेर मन्त्रीले पनि यो कर्णाली प्रदेशका मान्छेहरूलाई यो संस्कृति, पुरानो संस्कृति जोगाउन पर्छ भने हाम्रो मन्त्रीजीबाट पनि कसै कहाँ कुनै सङ्घ संस्थाबाट पनि अहिले पनि आएको छैन। हामी आर्थिक माग्न जाँदा पनि मैले योभन्दा अगाडि 1 वर्ष अगाडि चाहिँ प्रपोजल हालेको छु, तर यो संस्कृति त पर्दैन भन्ने जाने हाम्रा मन्त्रालयबाट जाने हाम्रा नेताहरूबाट भाषण पनि भइरहेको। तर मैले के भने मान्छे नटेडे हो कि यो लोक संस्कृति यो कर्णाली प्रदेशकै मान्छे कि होइन भनिदिनु पर्ने कि जाने अलिकति हामीलाई केही न केही आर्थिक दिए यत्रो हजारौँ जनता भेला भइराखेको छ। यो पुरानो संस्कृति पुराना बुढापाकाले संस्कृति चलाइराखेका छन् त पनि अझै पनि यो अहिले पछिका युवाहरूलाई पनि अझै केही गरौँला, हामी अलिकति केही आर्थिक भयो भने केही न केही तालिम गरौँला सिकाउँला भन्ने हिसाबले मैले योभन्दा अगाडि मन्त्रालय पेस गरिरहेको छ, नगरपालिका पेस गरेको छु, वार्ड कार्यालयमा पेस गरेको छु, तर कुनैबाट आर्थिक भन्ने सहयोग छैन। हामीले सिर्फ एउटा परिचय पत्र बनाएर एकजनालाई सदस्य बनाएर 125 रुपियाँ लिएर मात्रै मैले अहिलेसम्म यो संस्था चलाउने गरिरहेको छ। योभन्दा अगाडि 1000-500 चन्दा तिरेर विधान बनाएका छौँ, कार्ययोजना बनाएर दर्ता बनाएका छौँ। वर्षको 17-18 हजार हामीले कर तिर्छौँ। यो कर कहाँबाट आउँछ त हामी जुटाउनै सक्दैनौँ। रातभरि गएर कसै कहाँ देउडा लगाएर, कसै कहाँ भजन कीर्तन गरेर, कोही बिहा व्रतमा बोलाएर त्यहाँबाट 2-4 पैसा दियो भने हामीले कर तिर्ने पैसा बनाइराखेका छौँ। तर कोही संस्थाले दिएर यो हामीले जोगाउनै पर्छ भने यो यहाँका राज्यका अनि प्रतिनिधिहरूबाट अहिलेसम्म गर्नुपर्छ, तपाईँले यो गरिदिनुहोस् भनेर अहिलेसम्म हामीले केही सहायता पाएका छैनौँ। अब हजुरहरूले कतै सक्नुहुन्छ भने प्रचार गरिदिनु होला, केही हामीलाई आर्थिकसम्म जुटाइदिनु होला, किनभने बहुत जनता धेरै छ, पुरै प्रदेशभरिका मान्छे यसैमा छ, सुर्खेत जिल्लैमा छ र यहीँको बासिन्दा अब कैयौँ ठाउँबाट आइराखेका छन्। यो व्यवस्था गर्नुहोस् भन्छन्, हामी गर्न सक्दैनौँ, के गर्ने, आर्थिक छैन हामीसँग, व्यवस्था गर्न सक्दैनौँ। त्यो भए अहिले 2.5 वर्ष त यो अध्यक्ष भए तापनि म अझैसम्म राम्रो व्यवस्था भने गर्न सकेको छैन। सबै हजुरहरूले काहीँ अब कतै प्रचार गरेर सक्दिनु भयो भने, कतै हामीले आर्थिक जुटाइदिनु भयो भने केही व्यवस्थाहरू अझ पनि योभन्दा पछाडि अझ योभन्दा भव्य रूपले मनाउन सकिन्छ कि भन्ने एउटा मैले आशा राखेको छु। यो क्यामेरामा, टेलिभिजनमा, पत्रिकामा मैले यति भनेको छु भने पत्तै छैन। हुन त काठमाडौँ समेत तैँले यस्तो भनेको छ भन्ने खबर आए तापनि अहिलेसम्म यहाँबाट यो गर्नुपर्छ भन्ने कुनै तपाईँ यहाँ आउनुहोस् भनेर कसैले पनि भनेको छैन।
यो एकछिन, यो अस्तव्यस्त भएर कार्यक्रम गर्दा अलि सबैले गाह्रै नै पर्छ होइन।
हजुर
बुढापाका आएको छ, बस्ने ठाउँ छैन, एकदम अव्यवस्थित भएर यहाँ बस्नु परेको छ होइन।
छैन,
तपाईँलाई पनि कति गाह्रो भएको होला त्यो बुझ्न सक्छौँ होइन। त त्यसको लागि के गर्न चाहनुहुन्छ स्थानीय सरकार, केन्द्र सरकार र राष्ट्रिय सरकारलाई के भन्न चाहनुहुन्छ सुझाव?
गाह्रो छ हामीलाई, के गरौँ। अघि हाम्रो सबै सरकार पक्षले केही न केही हेर्दै अब यसलाई व्यवस्था रूपले बढाइदिनु पर्यो, हजुरहरूले यस्तो गरिदिनुहोस् भनेर हामीलाई पनि केही न केही आर्थिकहरू दिए अब हामी केही व्यवस्थाहरू, झडीको मौसम आउँछ, गर्मीको मौसम आउँछ, गर्मीमा 2-3 पटक मैले ब्याङ्कलाई हात जोडेर ब्याङ्कमा गएर 3-4 पटक मैले 3-4 महिनामा पानी खुवाइदिएँ, ल्याइदिनुहोस्। हाम्रो यस्तो बुढापाका मान्छेहरूलाई 80-90 वर्षका 100 वर्षका यहाँ छन्, आएका छन्, उनी पनि रम्चाउन लागेका छन्। त्यो 100 वर्षका मान्छेलाई देउडामा गएर पानी खायौँ भनिदिएपछि हामीले कति हर्ष हुन्छ भने उनी पनि एउटा रमाइलो हिसाबले आउँछन्। तर यो सरकारले केही हेरेर खडेरीमा अनि यस्तो व्यवस्था गरिदिन्छौँ हामी भनेर आउँछ, तर हामी यो तपाईँहरूलाई यो दिन्छौँ, यति पैसा पानी दिन्छौँ गरिदिनु भयो भने
तपाईँले यो कार्यक्रम गरेको यो स्थानीय सरकारसँग कति समन्वय छ, थाहा हुन्छ कि हुँदैन स्थानीय सरकारलाई?
स्थानीय सरकारलाई 68 सालदेखि अहिलेसम्म भएको छ, फिल्डमा नाचेको छ, गाएका छन्, तर स्थानीय सरकारले यो के हो भन्ने कुरो थाहा भयो होला।
कुनै त्यस्तो जवाब आउ?
हामीले प्रपोजल लेखेर दिएका छौँ। मैले स्वयं, मेरो नाम बलिराम देवकोटा हो, मैले स्वयं आफै लेखेर दिएको छु। कुनै अफिसमा सुर्खेतमा कुनै अफिसमा खाली छैन। मुख्यमन्त्री कहाँ छ, सामाजिक मन्त्रालय छ, वार्डमा छ, नगरपालिका छ, जीपर्कामा छ, प्रशासनमा छ, सबै ठाउँ मैले दिइराखेको छु। तर पनि यो व्यवस्था गर्न अहिलेसम्म हजुरहरू मैले नम्बरै छोडेको छु, तपाईँ यहाँ आउनुहोस् र यस्तो किसिमको केही लैजानुहोस् भन्ने कुरा कसैबाट पनि हामीले पाएको छैन। काहीँ प्रचार गरिदिनु भयो भने ठिक छ, योभन्दा पछाडि पनि योभन्दा अझ रमाइलो गरिदिन सक्न पाए भए यहाँको यो प्रदेशका बुढापाका युवाहरूलाई केही न केही रमाइलो हुन्थ्यो। यो संस्कृति कसरी जोगाउँ र पछाडिकालाई कसरी हामीले तालिम गराउँ, कसरी सिकाउँ भन्नमा म गइरहेको छु। यति भन्दै मेरा दुई कुरा यहीँ अन्त्य गर्छु। हस्।
ओझेलमा नपरोस्, राज्यले हेरोस् होइन। हाम्रो पनि विशेष यही कामना हो। अझै यो क्षेत्रमा एउटा फिल्ड गरिदिएर राज्यले अझै व्यवस्था अथवा प्रदेशले अझै व्यवस्था गरेपछि यो कर्णाली देउडा सदियौँको लागि हामीले जगाइराख्ने चाहिँ बाचा गरेका छौँ। त्यही बाचालाई आम युवालाई अथवा आम युवाले बुझ्दिन हुन मैले अनुरोध पनि गर्छु।
नमस्कार, म सुनसरा चाइ कालीकोट, हाल सुर्खेत। किनभने लोक संस्कृति जोगाउनु पर्यो भनेर अहिलेसम्म 15 गते र 1 गते सुर्खेतको घन्टाघरमा चलिरहेको छ। किन लोक संस्कृति कहीँ कुना कोप्चामा लुकिन्छ कि भनेर बाहिर देखाउने या नयाँ पिँढीलाई सिकाउने, तिनलाई पनि अलिकति सुनाएर देखाएर अगाडि बढ्छन् कि भनेर हामीले त्यो गर्न गइरहेका छौँ। भेरी कर्णाली लोक सांस्कृतिक मञ्च भन्ने छ। हाम्रो भेरी कर्णाली भनेको पहिलाबाट भेरी कर्णाली थियो, अहिले बरु परदेश भयो। अब त्यो हामी चेन्ज गर्ने पनि छौँ। भेरी कर्णाली लोक संस्कृति जगाउनुपर्छ भनेर भेरी र कर्णालीको सबैजना लागेर 15 गते र 1 गते हामी सधैँ लिनेछौँ, संस्कृति जोगाउनेछौँ भनेर सुरु गरेको। सबैजनाले सहयोग दिनुहोला। गाउने देउरा मागल झाँक्री सबैजना जोगाउनु पर्यो, सबैले लागिदिनु होला। हाम्रो त्यही छ सब भनेर हामी त्यही भनेर हिँडिरहेछौँ। हामी 15 गते र 1 गतेको सधैँको तयारी होइन, सधैँको 15 गते, महिनाको 15 गते र 1 गते हामी सधैँ लगाइरहेछौँ।
पुसको 15 गते र 1 गते।